ज्यान थाहा नपाई बिचरा। औलो रोग हुन्छ नै खतरा, जान्छ ज्यान थाहा नपाई बिचरा।
लाग्छ औलो मच्छरले टोकेर एकअर्काको रगतै बोकेर। लाग्छ औलो मच्छरले टोकेर एकअर्काको रगतै बोकेर।
एकैछिनमा काम ज्वरो आउँछ नि, ओठ मुसुकी पसिना आउँछ नि। एकैछिनमा काम ज्वरो आउँछ नि, ओठ मुसुकी पसिना आउँछ नि।
सगुवा पानी दिई
वरिपरि
सबै गाउँमा।
सबलाई
सबै गाउँमा।
बचाउन।
सबै मर्छ, कोही खाँदैन, सबै मर्छ, एकजना बाँचेन, हेरिराख न, एकजना बाँचेन, सबै गाउँै बाँच्दैन, यिनीहरू कोही पनि बाँच्दैन। के हेरेर बाँचेको यिनीहरूले, के हेरेर बाँचेको? त्यहाँ झुल लगाउन सुन्ने बेलामा झुल लगाउनु बाँच्दैन, चस्मा लाउनु सक्छ, झुल लाउनु सक्दैन।
ओ भाइ, त्यो मेरो साली दिदीलाई देख्यौ? देख्यौ?
लाग्छ औलो मच्छरले टोकेर एकअर्काको रगतै बोकेर।
कहाँ मरेको? ए भाइ, त्यहाँ मेरो साली दिदीलाई देखेको छ? चिन्नुहुन्न क्या साली दिदी? चिन्नुहुन्न? कस्तो आइदिएको रहेछ साला, त्यस्तो आमाले पनि किन नसताएको होला? बाउले त भन्दै थियो त्यस्तो केटी, त्यस्तो भराङको केटी, बिर्तामोडको त्यो केटी नले भनेर भन्थ्यो। मैले बिर्तामोडको दाइजो पाइन्छ भन्ने सोचेँ, बिहे गरिहालेँ।
औलो रोग नै खतरा, जान्छ ज्यान थाहा नपाई बिचरा।
कुरोमा हात लाउनु पर्ने। ए पार्वती, मलाई ध्यानमा पनि छैन ला।
औलो रोग
कराउनु भएको बिहान बिहानै फेरि
तेरो बाउ
हुन्छ नै खतरा, जान्छ ज्यान
कहाँ गएको त?
तपाईँले कहाँ सक्छु बिहान बिहानै भन्नु त लु।
थाहा नपाई बिचरा।
के को बिहान अहिले 10 बजिसक्यो।
10 बजेको एक लाख बजेको हिँड्नुभएको मान्छे यस्तो 10 बजीसम्म कहाँ रहनुहुन्छ तपाईँ?
म जहाँ जाउँ जे गरौँ के मतलब?
तपाईँले जे गरे पनि हुन्छ।
किन हुँदैन?
पेटमा बच्चा छ, घरको गर्नु पर्दैन भन्नु त।
तिम्रो पेटमा बच्चा छ भने के मैले बोक्नु?
तपाईँको बच्चा कसले बोक्छ भन्नु त लु।
छोड्दे, तिमी आफै बोक, त्यति बेला।
सातभरि मान्छे पानी हाल्नु पर्ने, बिउ रोप्नु पर्ने, खोइ त दिनभरि कहाँ हिँडेर हुन्छ तपाईँलाई?
तेरो त्यो सानीसँग भेट्नु जाँदा चाहिँ बिउ बिर्से।
को साने?
तेरो बाउ सानी त्यो पल्लो घरे,
पल्लो गरे साने दाइ बज्यू सानेको तपाईँलाई लाज लाग्दैन त्यस्तो भन्न? तपाईँ त्यस्तो भट्टीमा जानुहुन्छ र मैले त्यसरी केही भनेको छु?
त्यहाँ त अलिक राम्री छ। ए के छ त्यहाँ?
राम्रै छ, घरमा स्वास्नी छोराछोरीको बिदा परेको छ, गर्भवती छु, तपाईँलाई केही फिल छैन है? अर्कैको गाउँ घुमे भइहाल्यो।
ए मेरै मात्रै इच्छाले गर्भवती भएको हो त?
काम छैन, दिनभरि गाउँ हिँड्नु पनि जानेको छ खालि।
छोड्दे त्यस्ता कुरा। आइन्दादेखि त्यो सानेलाई भेट्न गइस् भने तेरो पेरुला भाँचिन्छ।
दाजु के म भट्टीको डुलेर गएको होइन।
फेरि भन्छ रगती मर्न नसकेको बरु पहिला पिएर मर्नु नि।
ए म मरेर एक्लै मात्रै गर्नको लागि तपाईँको मलाई
हल
ए ल
साला गाउँमा पनि हल पढेको भएर त्यो बाल बनाउँदाखेरि, लिपस्टिक लाउँदाखेरि, आँखामा ज्यादो लाउँदाखेरि ठुलो मान्छे हुन्छ?
कति पापी मान्छे हौ, के भनेर त हो त अनि हुन्छ त अनि।
त्यही रक्सी खाएर, आफू चाहिँ रक्सी खाएर नेपाली बनाउनुहुन्छ।
भयो निस्क यहाँबाट।
मान्छेको बिउरिनु गएको मान्छे नेपाली आफू
होइन, मैले के नेपाली गरेँ भने के गरेँ मैले? तरुनीहरू त बिग्रे बिग्रे, बिहा गरेको आइमाईहरू किन बिग्रे?
बिग्रेका आफू चाहिँ बिहानभरि हिँड्दा कोही नबिग्रेको मै बिग्रेको है।
ए म तँसँग घरमै बसिराख्दाखेरि तँलाई त्यत्रो भाँडामा लात्रो भर्नु चाहिँ कसले ल्याउँछ?
उयो त बिग्रेको हौ। कति घन्टी हो सागसब्जी कसले रोप्छ भन्नु त?
रोपी
कहिले बजारबाट सब्जी किनेर ल्याउनु भएको छ? छैन नि।
तेरो बाउले ल्याइदियो त, माइतबाट ल्याएको ल्याइदिए।
हुन्छ अनि के को मान्छेलाई ल्याएको रहेछ? यत्रो सिङ्गुरे मान्छे आएर झुक्रिदिनु पर्यो मेरो माइतीको तपाईँलाई।
छोडेका अब किचनमा जा, भात पका।
पढेको छु न, के हो भन्नु त? लु एक जस्तो नपढेछ भने हाम्रै सँग तपाईँको अनुहार हेरेर माया लाग्छ आएको थियो, बुझ्नुभयो?
ए ल, पढेको अरे भुइँ लाउँछ।
हो त अनि बिहानभरि किन गाउँ घुम्नुभएको?
यति पढे भन्दैमा, कपाल सिल्की बनाए भन्दैमा इमान्दारी काम गर्ने।
हो त अनि होइन, बिहान उठेर घरको काम गर्नुपर्छ, गाउँ गाउँ रक्सी खाएर हिँड्नुपर्छ भन्नु पहिले।
मैले रक्सी खाएको छु?
छैन नि, हिँड्नु तपाईँलाई थाहा छ, म नि त।
आफ्नो बुढीले मलाई विश्वास गर्दैन, अरूहरूले के गर्छ?
आफ्नो बुढीले विश्वास गरेन होला।
आजसम्म हेर्नुहोस् भाइ, मैले आजसम्म कसैको बुढीसँग पनि गएको छुइनँ, बरु यो जान्छ। अनि मैले नराम्रो तपाईँहरूलाई थाहा छ, मैले तपाईँहरूको भट्टीमा गएर रक्सी खाएको छु।
म जस्तो नभए कति सुन्नुहुन्छ? के म पनि अर्का घरमा फर्सीको बिउ गर्न जान्छु, बोल्न जान्छु, हाँस्न जान्छु, दाइ भन्छु, छिमेकी हुन् चाहिन्छ जान्छु। तपाईँलाई के भयो?
यदि त मेरो बुढी हो भने जा किचनमा जा, भात पका, म तेरो अहिले म पठाइदिएर
ओ बाटो सब्जी खोइ, सब्जी खोइ, सब्जी छ घरमा? खोइ त
अघि त भुइँ लाउँदैन त, सब्जी रोप्छु, खोर्सानी रोप्छु भन्दै
आकाशबाट पानी पर्दैन, पानी हालेको पो सब्जी आउनु। बुढालाई बिहानभरि उहाँ ऊ भट्टी जाँदा ठिकमा छ।
यो मेरो दिमाग नखा, म भद्रपुर जानुपर्ने छ, म गएँ। अहिले आउँदा भात छैन भने तिमीहरूको म फेरि
सुन्नु, भद्रपुर जाँदा के थियो, झुल ल्याउनु चाहिँ नबिर्सिने नि। थाहा छ होला नि, अस्तिदेखि एकचोटि लिएँ, एकचोटि लिएँ, तिनचोटि भयो, यसरी चारचोटि हुन्छ, बुझ्नुभयो?
त्यसो खालि झुल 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 झुलले खानु दिन्छ।
किन दिन्न झुल्ले खान? झुल्ले खान नदिए पनि सुरक्षा त दिन्छ नि, तपाईँलाई थाहा छ नि त्यो त।
त्यसो भए खैले त पैसा पैसा बिना झुलाउँछ।
त्यहाँ फेरि भट्टीतिर लाग्ने नि, म पैसा लिएर आइहाल्छु।
ल ल, अलिक धेरैले भाउ बढेको छ नि फेरि, भाउ बढेको छ नि फेरि, 1250 रुपियाँ हो नि फेरि।
अस्ति 1200 300 खाइसकेको छैन, बुझ्नुभयो?
ल ल
ल्याउनु है। ल ल ल जानु।
ल, म लागेँ।
राख्यो खै कता?
रामलाल भैया, के छ खबर?
अरे तिम्रो कहिले आयो गाउँमा?
तिमीलाई पोरै आएको क्या म त
अरे बाप रे बाप रे बाप, त कहाँ हिँड्या?
भद्रपुर गएको क्या।
अरे कहाँ भद्रपुर जान्छ बसिहाल्नु न।
ए मलाई फुर्सद छैन यहाँ
अरे एक बाहर बसिहाल्नु न। अरे मानु भाइ, अरे भइरहेको
दोष सोच होइन, त मेरो साथी हो, म अरू केही जान्दिनँ।
नाइ मानो भाइ, एक दिया। अरे एकैछिनमा लाग्छ, इतना मजा आउँछ। बाप रे बाप रे, कहाँ गर्नुहुन्छ तपाईँ?
ए मसँग बोल्छस् भने नेपालीबाट बोल, म नेपाली हुँ,
अरे म त उहाँ नेपाली त बोलिरहेको छ, थोडा हिन्दी बोल्छ।
म तेरो भाषै बुझ्दिनँ।
अरे बाप रे बाप रे बाप रे, त्यो हमारे भाषै बुझ्दैन। कहाँ मानो भाइ,
ठिक छ, बस्छु, आज म केही खाँदिनँ।
थोडा एक गिलास दिया कम दिएको छ नि।
रामलाल भैया
आइहाल्यो पैसा। अरे भाइ हेर्नु,
होइन यार, मसँग पैसा छैन यार।
पैसाको बात नगर्नु न मानु भाइ,
तँसँग छ पैसा?
हमके पास भी कहाँ छ भाइ?
ए यो मेरो झुल किन्ने पैसा यार, बुढीले मार्छ क्या, अस्ति चारचोटि झापिसक्यो।
कहाँ झोल? म त हात्ती से नडरायो तो मच्छर से कहाँ डराएगा? त
म जान्छु।
हाम्रो गाउँ। अरे मानु भाइ, बैठ बैठ न बैठ।
ए कस्ता कस्ता साथीहरू भेट्छ।
अरे बाप, एक नम्बर कोदोको ल्याउनु ह।
यहाँ बस। ए हाम्रो गाउँमा आउँछ मच्छडै मच्छड।
ल राखिदिएको छु, छपक्क खाँदै हल्ला नगरी गइहाल्ने।
अरे कहाँ बहन कहाँ कुरा गर्नुहुन्छ, हल्ला गरे तपाईँको सधैँभरि हल्ला गर्छ आज हामी।
हल्ला गरे हुन्छ यो भट्टीमा त राम्रो आएको त मासु।
मैले गन्दै यो पैसाले ढेर पैसा मर्छ म एक्लै यो गाउँमा महामारीलाई सबै सखामारी म एक्लै।
ओ साले पागल, बाटो बाटो मान्छे पठाउँछ हेर्छ। मलाई पागल भनेको तैँले? झुल लगाएको के हो झुल भन्छ? जताततै मान्छेसँग यस्तो बोल्दै हिँड्छ। त्यो त झुल तँलाई झुल।
आफूले
झुल तँलाई झुल, अरूलाई नचाउनु। मान्छे मर्नु मलाई के गर्नु?
कहिले मौला भन्छ मलाई, पहिले मौला भन्छ तपाईँको लागि त्यहाँ खाल्डोमा पानी नपुर्याउन भन्छ, कसैले सुन्दैन, सबै मऱ्यो। कति भयो लागिसक्यो, सबै गरेर।
ए भगवान्, यो मान्छेलाई त झुलिन पठाएको छ, कहाँ छ? कहाँ गयो यो मान्छे? अहिले कहीँबाट कहीँ आउँछ अरे गाउँको। भुँडै मान्छे आइपुग्छ खाने भयो नि, साह्रै भएन। जहिले पठाऊ जहिले एक दिन पठायो बजारमा उतै हराउँछ, दोस्रो दिन पठायो उतै हराउँछ। म त यो मान्छेको के पनि मर्नु आँटिसकेँ भगवान्। हुन यो मान्छेले त झन् पो साह्रो भएको छ नि हौ। अनि धामी बोलाउनु कसो गर्नुभएको होइन? मैले नजान्नु, अहिले यस्तो डक्टरको युगमा डक्टर गर्नुपर्छ भन्दा मान्नु भयो त? भएन नि तपाईँले।
ए त्यहाँ कस नगर्नु हौ मर्ने बेलामा यार।
जस्तो तपाईँको लक्षण हेरेर तपाईँलाई औलो भएको छ जस्तो लाग्दैछ त।
छोड्दै बाउको औलो
त्यो मर्ने बेलामा यस्तै हो झन् होइन त। ज्वरो आउँदै छोड्दैछ हावैमा धामी झाँक्री भन्नुहुन्छ खालि। को तपाईँको धामी?
हल्ला नगर्नु है कस्तो
कस्तो होइन, कस्तो भन्दा पनि मरेको छ कि डक्टरकोमा जानुपर्छ। को तपाईँको धामी?
बाबा त्यो पनि आइपुग्दैन त हौ।
मरेको छु। तपाईँलाई झन् साह्रो हुन्छ, हस्पिटल जानुपर्छ। ए भगवान्, यो मान्छे
चामल ल्याइहाल्नु त। नमस्ते बहिनी, चामल ल्याइहाल्नु त।
चामल
गर्छ।
गर्छ होइन।
अरे हम सब गर्छ, मेची महाकाली गर्छ।
ए बुढो बुढो बुढो
ल बसिहाल्नु। कोही पर्दैन। ए खोलाबारी कि धन तिमी, अदाबारी कि धन तिमी, खोला खोला डुली हिँड्ने, खोलामै सुति हिँड्ने, यति अंश कि सँगै यति पोरी जाने मोटो खाने मोटो खाने हाल्ने खाले अरे बहिनी नडरा। अरे बहिनी अब जाति भइहाल्छ। अरे कहाँ रुनुहुन्छ तपाईँ? अब भूत हटिहालेको छ। अरे बहिनीको धुप बालिदिनु, धुप बालिदिइहाल्नु, कालीहाको यो लागेको छ।
त्यो मञ्चमा म त नपुग्न।
अरे बहिनी, तपाईँ बेकार रुइहाल्नुहुन्छ त, कहाँ रुनुहुन्छ? तपाईँ खुट्टा थोडा थोडा खुट्टा चाहिँ जान्छ।
के भयो फेरि? हुँदैन कि क्या हो?
अरे कहाँ नहुनुहुन्छ त, कुखुराको दुईटा भाले खोइ।
पाले छैन, भर्खर पछि ल्याउँदा त।
अरे दुईटा भाले, एक कालो ब्ल्याक, कालो भाले, एक सेतो व्हाइट। ऊ भाले छैन, भूत मानेको छैन, ऊ छातीभित्र आइरहन्छ भूत।
नाइ, अब त हुँदैन, नाइ, हुँदैन,
भाले ल्याइहाल्नु।
अन्त मेरो रक्सी मर्न लाग्यो,
ल्याइहाल्नु।
रक्सीले हो, रक्सीले भित्रै खाइसकेछ, त्यसको थाहा।
हजुर अहिले थाहा हुँदैन, अहिले डाक्टर साहब आएर भयो।
उहाँलाई तपाईँ दुखी ल्याउनु छ।
बस बस।
अरे बहेर जानु न मानु भाइ, बहेर जानु, एकैछिनमा जाति हुन्छ।
के भयो?
अनि रक्सीदेखि
के भयो दाइ? दाइ के भयो? के भयो झाँक्री दाइ? के भयो उहाँलाई?
अरे हो भाले छैन भने कहाँ हुन्छ त्यो?
के भयो?
त्यो भाले मागेको थियो भूतले।
तपाईँलाई थाहा छ?
काम ज्वरो आउँछ भन्दै हुन्थ्यो, झुलेर ल्याउनु न भनेको मान्ने भएन।
अनिहरू अनि उहाँलाई स्वास्थ्य चौकी लगेको छ कि छैन?
छैन, सब भनेको मान्ने भने कस्तो जिद्दी छ गर्नु नि फेरि।
अनि योभन्दा अगाडि कसैलाई स्वास्थ्य यो कार्यकर्तालाई सोध्नु भएको छ कि छैन के भएको भनेर?
छैन,
ए दाइ, लामो दाइ, दाइ यता यता हेर्नु,
साथीले धामीले राम्रो गर्छ, उपचार गर्नुमा
अरे भाले ल्याइहाल्नु न बहिनी।
दाइ,
हामी पूर्व मेचीदेखि पश्चिम महाकाली जाति पारेको छ।
मान्छे मर्न आँटिसक्यो, बिरामी भएको छ।
अरे थाहा छैन।
होइन चुप लाग्नुहोस्, भूत लागेको छैन, उसलाई स्वास्थ्य संस्था लानुपर्छ। ल उठ्नुहोस् दाइ, ल उठ्नुहोस्, ल उठ्नुहोस्।
यो।
यहाँ टुक्रो यहाँ स्वास्थ्य संस्था लिएर जाने, स्वास्थ्य संस्था लिएर जाने।
अरे
ल उठ्नुहोस्,
अन्त यसलाई ननखन्ने भने यसलाई
त्यहाँ बस्ने, अस्पताल लाने।
अरे भाइ, अरे भाइ,
भाउजू ल, उहाँलाई नि अस्ति हाम्रो स्वास्थ्य कार्यकर्ता आउनु भएको थियो नि घरमा, त्यति बेला उहाँलाई के भन्नुभएको थियो? उहाँ बिरामी भएको धेरै भइसक्यो। अस्ति हाम्रो चाहिँ एकजना चाहिँ अहेवालाई हामीले पठाएको थियौँ, के भनेको थियो उहाँलाई?
औलो भएको छ भन्नुभएको थियो नि त।
अनि औलो भएको छ भनेर धामी झाँक्री लाउँदा हुन्छ त?
कोही त के ल्याउन छ?
हो दाइ, तपाईँलाई औलो नै भने हो। अनि औलो छ भने त्यो झाँक्री दाइले त्यो चाहिँ ढ्याङ्ग्रो ठटाउँदा थाल ठटाउँदा निको हुन्छ?
यो बज्याले निको पार्छु भन्छ क्या।
अनि भाउजूले झुल किनेर ल्याउनु भन्दा किन झुल किनेर नल्याएको?
त्यतिखेर फेरि तपाईँ झुलको कुरा नगर्नु न।
ल हेर्नुहोस्, अब हामी गाछी कुरो गर्दा के हो भने तपाईँलाई वास्तवमा भएको चाहिँ औलो हेर्नुहोस्। हामी गाछी कुरो गर्दा के हो भने तपाईँलाई वास्तवमा भएको चाहिँ औलो हेर्नुहोस्। तपाईँ जति झाँक्री लाउनुहुन्छ तपाईँ त्यति सिरियस हुनुहुन्छ हेर्नुहोस्।
भइसकेको ठुलो, त्यसलाई पो थाहा होला।
त्यसैले तपाईँलाई अब स्वास्थ्य संस्थामा जाने, स्वास्थ्य संस्थामा गएर औषधि उपचार गर्ने, निःशुल्क उपचार गर्न पाइन्छ। यसको निःशुल्क उपचार छ। हेर्नुहोस्, यस्तो कापिराख्नु भएको छ, ल हेर्नुहोस् त, एकदम सिरियस भइसक्नु भएको छ
अब त हस्पिटल पुऱ्याउन त केही हुँदैन होला नि त।
दाइ।
अनि
होइन, उहाँलाई हस्पिटल लाने हो दाइ। अब हामी तपाईँलाई अस्पताल लान्छौँ, अस्पताल लान्छौँ। आँखा हेर्नु, ल ल मजाले हेर्नुहोस् त, अब केही हुँदैन तपाईँलाई।
अब
ल उठ्नुहोस् त, ल बिस्तारो, ल बिस्तारो है त, ल बिस्तारो, ल अब यता यताबाट है त, यताबाट यताबाट बिस्तारो यताबाट।
कलाकार हुँदैन नि।
हो, अब हेर्नुहोस्, औलो लागेपछि स्वास्थ्य संस्थामा निःशुल्क उपचार गर्न पाइन्छ। त्यसैले हामी स्वास्थ्य संस्था जाने, औलोको उपचार गर्ने। अनि पहिला जस्तो हट्टाकट्टा थियो, अब राउन्ड आउँदाखेरि फेरि त्यस्तो हट्टाकट्टा हुने हेर्नुहोस्। अब तपाईँलाई बेलैमा भाउजूले खाल्डाखुल्डी पुर्नुहोस् घर छेउको भनेर खाल्डाखुल्डी पुर्या भए, झुल किनेर
मैले
सधैँ झुलको प्रयोग गरेको भए, तपाईँ भाइ लामखुट्टेको टोकाइबाट बचेको भए आज तपाईँलाई यो गति हुन्थ्यो? केही त बोल्नुहोस् न, तपाईँको गल्ती हो, तपाईँकै गल्तीले आज यस्तो भएको छ तपाईँलाई।
ल डाक्टर साहब मलाई बताउनु, मलाई पुरा पोल्न थालिसक्यो।
ल अब तपाईँलाई त थाहा भयो नि लामखुट्टेको टोकाइबाट बच्नु पर्दो रहेछ भन्ने कुरा।
थाहा भयो थाहा भयो।
तपाईँलाई थाहा भयो नि। तपाईँलाई भन्नै पर्ने कुरा के भने तपाईँलाई ज्वरो आउँछ। अस्ति एक हप्ता अगाडि मैले हाम्रो स्वास्थ्य कार्यकर्ता अयबलाई चाहिँ तपाईँको रगत परीक्षण गराएको हो कि होइन मैले? त्यति बेला तपाईँलाई के भनेको थियो ल भन्नुहोस् त? तपाईँ घर अगाडि चाहिँ त्यत्रो मान्छे जम्मा हुनुभएको छ, ल भन्नुहोस् के भनेको थियो त्यति बेला तपाईँलाई हामीले?
अब तपाईँले भन्नुहुन्थ्यो नि औलो लाग्यो,
हो, त्यति बेला हामीले तपाईँलाई औलो लागेको छ भनेर भनेको हो कि होइन? झाँक्री लाउने, औलो लागेको त झाँक्री लाउँदा निको हुन्छ।
त्यो बजियाले निको पार्छु भन्नु नि त।
त्यो बजिया, त्यही बजियाको साँठगाँठले गर्दा आज औलो रोगी हुनु परेको छ। मैले के भनेको थिएँ? मैले यहाँ सबै कि गाउँका मान्छेलाई यता हेर कतिजना भेला भएको छ, अलि राम्रो आँखा खोलेर हेर, औलो लागेको छ, स्वास्थ्य संस्थामा निःशुल्क उपचार हुन्छ, अनि चाहिँ त्यहाँ गएर चाहिँ निरन्तर रूपमा चाहिँ औषधि सेवन गर्नुपर्छ भनेर भनेको कि होइन मैले? राम्रो मुखले भन्दा मानेनौ दाइ, त्यही भएर आज तिमी औलो रोगी भयो। चाहिँ अरू अरू हुँदै जाने, ज्वरो आउँदै जाने भयो भने औलो भएको हुन्छ। यो पनि अब स्वास्थ्य संस्थामा जाने, स्वास्थ्य कार्यकर्ता त्यहाँ चाहिँ औलोको शङ्का लाग्यो भने तुरुन्त जाने, परामर्श गर्ने। अब हामी गएर सबै बुझ्ने। अनि गाउँघरमा चाहिँ औलो लाग्न आँट्यो, झुल नलगाई सुत्ने रहेछ, घर वरिपरि पानी जमाए खाल्डा खुल्ली रहेछन् भने कुर्न लाउने, लामखुट्टेबाट कसरी बच्ने, बेलुकी पख लामो बाउला भएको लुगा लाउने, सबै कुरो तपाईँले सम्झाउने है त। थाहा भयो नि तपाईँलाई?
थाहा भयो, पहिला हस्पिटल जाउँ।
बल्ल कुरो बुझ्यो, बल्ल अहिले पनि मेरो अहिले कुरो बुझ्यो मेरो छोरा
ल के भन्दै हुन्छ यी? ल हेर्नुहोस् भाइलाई, यहाँ भाइलाई हेर्नुहोस्, उमेश भाइलाई, ल उमेश भाइलाई हेर्नुहोस् त यहाँ।
बल्ल कुरो बुझ्यो, बल्ल कुरो बुझ्यो, पहिले बुझ्यो।
ल झाँक्रीलाई बोला त, झाँक्री खोइ, ए झाँक्री दाइ, झाँक्री दाइ
अरे सर हजुर, हामी यहीँ छौँ।
ल यहाँ आउनुहोस् तपाईँ, यहाँ सुन्नुहोस्। अब तपाईँले पनि झाँक्री होइन हेर्नुहोस्, औलो लाग्दा झाँक्री गर्ने होइन, झारफुक गर्ने होइन, बुझ्यो नि?
अरे बुझिहाल्यो हजुर।
ल तपाईँ सबैलाई भनिदिनुहोस् त, ल गीत सुनाउनुहोस् सबैलाई एउटा।
हामी एक गीत सुनाउँछ हजुर। अब थाहा भयो रे
ल गीत सुन्नुहोस् है,
बबुआ, अब थाहा भयो रे, हमसे पता चले। हल्दा खुल्दी पुरेल गेले, हल्दा खुल्दी पुरेल गेल, औले सके दूर भागल रे माछर भैया। जाई थाई सफा होल, गाउँ घर शान्त होल, जाई थाई सफा होल, गाउँ घर सोता होल, झुलल किन रे बबुआ, नाही दारू भाड में भूल गेले, औल लागल कटल रे भाई सफा सोधल कर रे बबुआ।
सबैलाई सुनाउने, सबैलाई सुनाउने है त।
अरे सर हजुर, हमको थाहा भयो नि।
हो, अब सबैलाई औलोको बारे बस्नको लागि हामी के भन्ने त?
अरे खाल्दा खुल्दो जो छ न, वो पुरी दिनुपर्छ। अब कोही भएन रक्सी खाने पैसा जोगाएर झुल किनिहाल्नुपर्छ।
हो, त्यो पनि ठिक। अरू?
म रक्सी खान छोडिहाल्यो, एक घन्टा भयो हजुर, एक घन्टा भयो छोडिदियो।
एक घन्टा भइसक्यो। धन्यवाद। ल अब त्यसो भए हामी सबैजना अब के गर्ने, औलोबाट बच्ने।
बस्नु पर्यो, बल्ल हमको थाहा भयो।
हाम्रो थाहा भयो। अब चाहिँ त्यसैले गाउँभरि चेतना फैलाउने हो नि। ल एकचोटि माफ माग्नु पऱ्यो, अब म यस्तो गर्दिनँ भनेर।
त्यो सबै गाउँको हम माफ माग्छ, अब हामी जैसीको विश्वास नआए।
अनि मलाई चाहिँ माफ माग्नु पऱ्यो कि परेन त?
अरे बहिनी, तपाईँको त पहिल्यै माफ भित्रबाट माग्यो नि, मान्छे माग्यो।
भाले माग्नु पर्छ होइन? हेर्नु त।
अरे मानु भाइ, त गल्ती भइहाल्यो, र हामी झाँक्री हामी छोडियो, त्यो छोड्दैन, हामी छोडिदियो।
ल माफी दे, माफी दे, माफी दे, माफी दे, ल ल ल माफी दे।
ल ल अब अस्पताल लिएर जाने, उहाँले नै अस्पताल लिएर जाने।
कुरो बुझिहाल्नु भयो नि।
ल
चलिहाल्नु। त्यो हाम्रो डाक्टर त भान्जा छ न, मेरो भान्जा छ, भान्जा त हामी
मैले मेरो काका।
हस् त, नमस्ते है सबैलाई। हाम्रो नाटक सिद्धियो है। यो चाहिँ सडक नाटक औलोको विषयमा हामीले गरेको थियौँ। हामी छोटो को को थिए त पात्रहरू भन्ने परिचय गराउन चाहन्छौँ। यहाँ झाँक्रीको रोल गर्ने मित्र हुनुहुन्छ लक्ष्मी मित्र,
नमस्कार है सबैलाई।
त्यहाँबाट त्यसै गरेर श्रीमतीको रोल गर्ने हुनुहुन्छ अमृता खरेल।
भाले गयो भाले।
त्यसै गरेर यहाँ पागलको रोल अत्यन्त रोचक पनि थियो होइन, विशेष एउटा सिप बोकेको थियो, भाव बोकेको थियो, उहाँ हुनुहुन्छ उमेश पौडेल।
पागलै चाहिँ होइन है।
त्यसै गरेर श्रीमानको एउटा रोगीको साँच्चै रोगी जस्तो भूमिका निर्वाह गर्ने हुनुहुन्थ्यो मानु पासाङ।
नमस्ते सबैलाई।
त्यसै गरेर हामीसँग सहयोगीको रूपमा कलाकार पनि र छायाङ्कनमा पनि हुनुहुन्छ यादव श्रेष्ठ। त्यसै गरेर यादव श्रेष्ठ, त्यसै गरेर सहयोगी बहिनीहरू विनिता राई, कविता गुरुङ र अन्त्यमा संयोजक तथा निर्देशन योगेन्द्र पौडेल स्वयं आफै।
हस्, धन्यवाद।
त्यसलाई पो थाहा।